Observe the graph and answer the following questions. What is the value of current when time is 5 millisecond भनेको छ। हामीलाई यो टाइम 5 मिलिसेकेन्ड भएको बेलामा यतिखेर करेन्ट कति हुन्छ भनेको छ। हामीलाई यो हामीलाई दिएको ग्राफ भनेको चाहिँ वाइ एक्सिसमा करेन्ट दिएको छ इन एम्पियर, टाइम चाहिँ मिलिसेकेन्डमा दिएको छ। अब यो टाइम 5 हुने बेलामा अब हाम्रो यहाँ 5 हाम्रो यहाँ छ। अब यसको करेस्पोन्डिङ करेन्ट हेर्नको लागि हामीलाई एउटा सिधा लाइन तान्नु पर्यो र यो भयो 2 एम्पियर करेन्ट भयो। अब यस्तो तरिकाको लागि चाहिँ हामीले इन्स्ट्यान्टेनियस करेन्ट पनि भन्छौँ। यदि हामीलाई यसको साट्टामा हामीलाई इक्वेसन दिएको भए चाहिँ हामीले फरक गर्नुपर्ने थियो। I equals to I naught sine omega t भनेर दिएको भए चाहिँ हामीले यहाँनिर यो टाइममा करेन्टको भ्यालु सब्स्टिट्युट गरेर गर्नुपर्ने थियो। अहिले चाहिँ हामीलाई ग्राफ दिएको छ, त्यो कारणले गर्दाखेरि हामीले यसको 5 मिली सेकेन्ड भएको बेलामा चाहिँ यसको करेस्पोन्डिङ करेन्ट चाहिँ 2 एम्पियर रहेछ। What is the period time for the complete cycle भनेको छ। यो ग्राफमा करेन्ट भर्सेस टाइमको ग्राफमा हाम्रो यो ग्राफ चाहिँ यसरी आयो। यो पोइन्टमा हाम्रो फेरि यो पोइन्टमा आउने बेला यसले हाफ सेन्चुरियल कभर गर्यो। फेरि यहाँबाट यहाँ यो 20 मिली सेकेन्डमा आउने बेलामा यसले के गर्यो भन्दाखेरि फुल सेन्चुरियल कभर गर्यो। फेरि यो 20बाट यो 30मा जाने बेला यसले 1.5 सेन्चुरियल कभर गर्यो। भन्न खोजेको हामीलाई त क्वेसनले के माग्यो, यो 10मा आउने बेला यसले हाफ कभर गरेको छ अनि फेरि मुनिबाट यहाँ आउने बेलामा यसले हाफ कभर गरेको छ। दुईटा हाफलाई जोड्दाखेरि चाहिँ हाम्रो के आएको छ भन्दाखेरि एउटा कम्प्लिट साइकल आएको छ। भन्न खोजेको time period for complete cycle अथवा एउटा कम्प्लिट सेन्चुरियलको लागि चाहिँ हाम्रो टाइम पिरियड लागेको भने चाहिँ time t equals to 20 millisecond. अब हाम्रो यो टाइम त केमा छ, मिली सेकेन्डमा छ, तर टाइमको युनिट केमा हुनुपर्छ, सेकेन्ड्समा हुनुपर्छ। यसलाई मैले 20, अब यो मिली सेकेन्ड छ भनेपछि डिभाइड बाई 1000 गरेँ भने यो मिली मिली काटिने भयो र यहाँनिर सेकेन्ड मात्र हुने भयो। यो भनेको चाहिँ मेरो 0.02 सेकेन्ड्स हुने भयो अर 1/50 सेकेन्ड पनि लेख्न सकिन्छ। What is the frequency of the given AC भनेको छ। अब फ्रिक्वेन्सी भनेको चाहिँ एउटा कम्प्लिट रोटेसन हुनको लागि कति टाइम लाग्यो भन्ने कुरा हुन्छ। फ्रिक्वेन्सी भनेको चाहिँ 1/t हुने भयो। फ्रिक्वेन्सी भनेको चाहिँ it is the time required to complete one complete, एउटा कम्प्लिट रोटेसन गर्नलाई कति टाइम लाग्छ त्यही नै हाम्रो फ्रिक्वेन्सी हुने भयो। अब 1/t हुने भयो, 1/0.02 यो भनेको चाहिँ 50 पर सेकेन्ड हुने भयो। अर पर सेकेन्ड भनेको हामीले यसलाई हर्ज पनि लेख्न सक्छौँ। यदि तपाईँलाई जाँचमा फ्रिक्वेन्सी के हुने सिधै हर्ज थाहा छ भने हर्ज लेख्नु होला, नभए यहाँनिर त सेकेन्ड छँदैछ। अब यहाँनिर 1/0.02 गर्दा 50 भयो, यो सेकेन्ड माथि जाने बेला पर सेकेन्ड भयो, यो लेख्दा नि हुन्छ। Peak value of an AC भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा अल्टरनेटिङ करेन्ट अथवा भोल्टेजलाई म्याक्सिमम भ्यालु रिच गर्न एउटा कम्प्लिट साइकल हुँदाखेरि म्याक्सिमम भ्यालु रिच गर्नेलाई चाहिँ हामीले के भनिन्छ, यसलाई मैले डिफाइन गरेँ भने the maximum value that the alternating current or voltage reaches in one cycle, either negative. अब यहाँनिर how it is related to RMS value of AC भनेको छ। अब यो चाहिँ जस्तै मैले relation between RMS root mean square भन्छ यसलाई and peak values of AC लेखेँ। Let RMS voltage be VRMS and peak voltage be V naught. तपाईहरुले यसको सट्टामा चाहिँ यो पनि गर्न सक्नुहुन्छ, let अब यहाँनिर अब यसमा गर्दा नि हुन्छ, यसमा गर्दा नि हुन्छ, न दुइटै गर्दा नि हुन्छ, जाँचमा कुन भनेर तोकेको चाहिँ छैन। Therefore RMS value of voltage is related with peak voltage as VRMS equals to V naught by root 2। अब यहाँनिर अलिकति फर्दर गर्नु मन लाग्यो भने VRMS 70.71% of peak voltage भनेर लेख्न पनि सक्नुहुन्छ। अब यो 70.71 कसरी आयो भन्नु होला। यहाँनिर यो भनेको 1 by root 2 into V naught गरेँ। 1 by root 2 भनेको चाहिँ 1 by root 2 को भ्यालु भनेको चाहिँ मेरो 0.071 हुन्छ। यसलाई मैले 100 पर्सेन्टेजले मल्टिप्लाई गरेँ भने 70.71% भयो। यो लेख्दा पनि हुन्छ, होइन भने माथि यहाँसम्म लेख्दा नै हुन्छ, तर बेस्ट भनेको चाहिँ यहाँसम्म लेख्दा राम्रो। यदि तपाईँले करेन्ट लेख्नुहुन्छ भने यहाँ RMS value of current is related with peak current as भन्नु, I not भनेर लेख्नु होला।